चाबी भन्दाखेरि त्यही चाबीको लागि के अरे यत्रो 9 महिना बित्यो। अब 9 महिनासम्म आजसम्म चाबी आएन। हिँड्नु हजुरहरूको रोबरमा फुटाउनु हामीले केही लिने होइन।
भनेन चाबी त जिल्ला प्रशासन कार्यालयमा बुझाएको थाहा छैन हजुरलाई?
प्रशासनमा बुझाएको छ अरे त।
होइन, जिल्ला प्रहरी कार्यालयबाट हो।
चाबीको लागि किन यत्रो पर्खिरहनु पर्ने फेरि, होइन?
जिल्ला प्रहरी कार्यालयमा प्रशासनमा बुझायो, कहाँ बुझायो त हाम्रो वडाको इन्सपेक्टर सरलाई थाहा हुन्छ होला। उहाँलाई थाहा होला।
अब चाबीको लागि कुर्नु पर्दैन त, 9-9 महिना कुरिसक्यो।
चाबीलाई कुरेर बस्नै पर्दैन कि सर।
ठिक छ, सोध्दैछन्। सुन्नु न, अस्ति के भयो भने ताला काट्ने बेलामा प्रहरीहरू आउनु भएको थियो होइन, वडाको सदस्य पनि आउनु भएको थियो त्यति बेला।
अस्ति नै काट्या ताला झन्।
अनि त्यो रामकृष्ण थापा त्यो थापाको दाजुभाइ खालको दुईवटा बुढा
को आएन? किनभने यो यही चाबीको लागि 9 महिना लागिसक्यो।
ताला किन्छौँ, लगाउँछौँ हामी।
अनि तपाईँले चाबी बोकेर जानु।
यत्रो बेर त हजुरहरू पर्खिनुभयो।
अब अझ 3 घन्टा पर्खिनु पर्ने हो र अनि?
यस्तो कति होइन सर, यस्तो कतिचोटि भइसक्यो आउँदैन।
ठिक छ, अहिले अब हामी
यस भन्दाखेरि राति 1 बजी एउटा मान्छे कस्तो
यहाँ घरको मान्छे सबले सुने कसरी भन्दैन?
मोटरसाइकल लिएर थापा राति 1 बजी भन्थ्यो के भन्नु।
मटरसाइकल मकवानपुर। अब लामो समय प्रतीक्षापछि वडा प्रहरी कार्यालयको इन्सपेक्टर सर आउनु भएको छ।
यहाँ घरको मान्छे ब्याङ्लोर गएर सुनेको छ, केही भन्दैन।
हामीले ताला खोलिरहेको छौँ। अब ताला पर्ने ताला सामान यहाँ
त्यस्तो होइन, त्यसो गरेर भन्नु पर्दैन। ऐया बचायो भने त्यो पाएको थाहा थियो होला कि यिनीहरूलाई, चिन्दैन होला।
खै के अरे कहाँ जानुभयो त्यो उस के त्यो हल्दार साहबहरू सही साहबलाई बोलाइहाल्नु।
सही साहब चाहिँ त्यहाँ लेख्दै हुनुहुन्थ्यो, इन्सपेक्टर सर आउनु भइसक्यो, अब आउनुहुन्छ होला।
हो,
ताला त ठुलै रहेछ।
ल अब आएर अब फुटाल्दै पनि हुन्छ।
ताला परेपछि माथिको पुछारी पनि लगाइसक्यो।
अब सुस्मिता बहिनीको हत्या भएको यति लामो समयसम्म पनि यो न्याय नपाउने देशमा जन्मिएको जस्तो अनुभूति भइरहेछ। अहिलेसम्म यत्रो महिना बित्दा पनि एउटा चाहिँ आमा बुवाले उनको कोठामा पसेर कागजात लिनसम्म पाउनु भएको छैन। हाम्रो बल्ल बल्ल अहिले हामी आजको मितिमा बल्ल अदालतले आदेश दिएर आदेशअनुसार खोल्न आउँदा पनि आज अहिले बसेकै 3 घन्टा भइसक्यो। 3 घन्टासम्म पनि यहाँ चाहिँ कुनै अब अगाडि प्रोसेस बढ्न सकिरहेको छैन। भनेपछि हाम्रो कानुनी प्रक्रियाहरू कस्ता छन्, कति फितला छन् भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ। हामीले अनुभव गरिरहेका छौँ। अझै पनि हामी प्रहरी प्रशासनलाई नै कुरिरहेका छौँ र अलिकति ढिला सुस्ती भइरहेको छ यत्रो समयमा। जबकि चाहिँ विदेशमा हुने हो भने उसले तत्काल न्याय पाउँछ, जुन अपराधीले तत्काल चाहिँ सजाय भोग्छ भने हाम्रो नेपालमा चाहिँ यत्रो महिना बित्दा पनि अझै पनि चाहिँ सजाय तोकिएको छैन। अझै पनि अपराधीहरू उम्किनलाई बाटो रोजिरहेका छन्। अनेक पैसादेखि हरेक कुराबाट उनीहरूले चाहिँ बाटो तय गरिरहेको अवस्था छ। पीडितले, साँच्चै पीडितले न्याय नपाइरहेको अवस्था छ। यसमा चाहिँ मलाई यो सुस्मिता हत्याकाण्ड जुन एउटा चाहिँ उदाहरण बनेको छ, यसमा चाहिँ साँच्चै अपराधीले चाहिँ उम्किन पाउँदो रहेछ नेपालमा भन्ने कुरा देखाइ पनि रहेको छ जस्तो अनुभूति गरिरहेको छु मैले अहिले।
अदालतमा अथवा न्यायमा चाहिँ 100जना अपराधी उम्कियोस् तर एउटा चाहिँ असल मान्छे चाहिँ नफसोस् भन्ने हुन्छ नि होइन? त्यही भएर प्रक्रिया त्यो भएर नि अघि बढेको जस्तो लाग्दैन तपाईँलाई?
तर अलि समय धेरै लाग्यो नि भाइ, यति धेरै समयमा त होइन, कति यत्रो ठुलो अपराध गरेको छ, यत्रा चाहिँ समाज छन्, यत्रो चाहिँ सबैजना चाहिँ सबै हेटौँडादेखि मात्र होइन देश विदेशबाट सबैजनाको आवाज उठिरहेको छ। पीडितले न्याय पाओस्, हत्यारालाई चाहिँ अपराधीलाई चाहिँ जेल सजाय होस्, हदैसम्मको चाहिँ सजाय होस् भनेर सबैबाट आवाज उठिरहेको अवस्थामा पनि हाम्रो न्याय जुन पछि परिरहेको छ त्यो चाहिँ अलिकति निन्दनीय कुरा छ।
जस्तै आज यो अब खोल्ने आदेश हो अदालतबाट होइन, र अब प्रहरीलाई हामी कुरिरहेछौँ, वडाको प्रतिनिधि आउनु भएको छ, सुस्मिताको आमाबुवाहरू पनि आइसक्नु भएको छ, तपाईँहरू आउनु भएको छ होइन?
हजुर हजुर,
यो अलि राम्रै पक्ष हो नि होइन?
यो त एकदमै यहाँ त हामी त रात दिन यो उहाँ चाहिँ सुस्मिताको मम्मीहरू जब चाहिँ कपिलवस्तुबाट आउनुहुन्छ, हामी सधैँ उहाँहरूसँग साथ सहयोगमै रहन्छौँ। उहाँहरू अदालत जाँदा अदालतमै हुन्छौँ हामी, जहाँसुकै जुनसुकै कार्यक्रममा होस् हामी सँगसँगै उहाँहरूसँगै साथ लिएर हिँडिरहेका छौँ। त्यति मात्र होइन, हामी यो सम्पूर्ण हेटौँडावासी नै प्रतिनिधित्व गर्दै एक एक संस्थाबाट प्रतिनिधित्व गर्दै उहाँहरूको साथमा हिँडिरहेकै छौँ र साथ दिइरहेकै छौँ। त्यति भए तापनि सबैको साथ समर्थन पाउँदा पनि यो जुन न्यायालयले जुन खालको चाहिँ न्याय उचित समयमा दिनुपर्ने हो त्यसमा चाहिँ एकदमै ढिला भइसकेको छ। ढिला।
छ। यसबाट हामी जनताले के आशा गर्ने?
यस्तो हामीले यो नेपालको कानुन यतिसम्म फितलो होला भन्ने चाहिँ सोचेका थिएनौँ। अहिले चाहिँ जब यो आफ्नो छोरी त्यत्रो भएको हुर्काई बढाई पढाइ गरेको छोरी त गइन् गइन्, अब आफ्ना विशेष कागजात झिक्नसम्म यत्रो महिना कुर्न पर्ने चाहिँ यो हामीले सोचेका पनि थिएनौँ, सपनामा पनि नसोचेको कुरा रहेछ हाम्रो देशको यो नियम कानुनहरू। जबकि उसको जसले हत्या गर्यो उसको ज्वाइँ छोरी चाहिँ त्यही घरमा 8-9 दिनसम्म मजाले बसेर उनीहरूले आफूले ताल चलाएरसम्म जान सके, तर माइती पक्षले चाहिँ एउटा जब कोठा खोली पाऊँ भनेर जम्मैतिर चाहिँ गुहार्दै हिँड्दा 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 आज 9 महिना बित्यो। बल्ल बल्ल अदालतदेखि आदेश ल्याउनु पर्यो। यहीँ चाहिँ ओडाको रोहबारमा यसो बसेर त्यति कागजपत्र झिक्ने व्यवस्था हुन्छ होला भन्ने हामीले बुझेका थियौँ। पहिला त वडा अध्यक्षज्यूले त्यो पनि भन्नुभएको थियो उहाँको मुखबाट पनि। अब पछि पछि के के भयो, लास्टमा त कतैबाट पनि नमिलेपछि हामीले अहिले चाहिँ अदालती आदेश लिएर नै त्यो हेरौँ भनेर आएको। अब के छ कसो छ, छ छैन त्यहाँ गएपछि थाहा हुन्छ। अहिले त्यही उद्देश्यले आएको। साह्रै दुःख पाइँदो रहेछ, आफ्नै मान्छे पनि जाने दुःख पनि हुने, यो सबै चाहिँ सबै पीडितलाई नै झन् पीडा थपे जस्तो हाम्रो कानुन खै कस्तो हो कस्तो लाग्यो मलाई। के चाहिँ बाँकी होला र मेरो भित्री मनमा चाहिँ बिचमा ताल्चा फुटाएकोसम्म पनि कुरा सुनियो, चोरी भयो भन्ने पनि सुनियो। अब चाहिँ नि उनीहरू नै त्यत्रो दिनसम्म चाहिँ मजासँग जसले पहिलाबाट टर्चर दिइराखेकी थिइन् तिनै नन्द आनन्दले यहीँ बसेकी थिइन्। अब त्यो प्रमाण के त्यहाँ बाँकी होला र? त्यतिखेरै चाहिँ प्रशासनले त्यो रुम ताल्चा लाएर उनीहरूलाई निकाल्न त पर्थ्यो नि। उनीहरू दोषी नदोषी आफ्नो ठाउँमा छ, तर प्रशासनले त्यतिखेरै आफ्नो ताल्चा लाउनु पर्ने थियो। हामीले त त्यही सोचेका थियौँ, त्यस्तै हुन्छ होला भन्ने बुझेका थियौँ, तर होइन रहेछ। आखिरमा ज्वाइँले ताल्चा लाएर हिँडेको भन्ने कुरा पछि आयो र पछि कहिले चोरी भयो भनेपछि बल्ल प्रशासनले ताल्चा लाएको छ अरे। अब के चाहिँ बाँकी होला, मनमा त त्यही हो हेरौँ भन्ने हो, तर प्रमाण त के चाहिँ बाँकी होला र?
माथि पनि ताल्चा छ भनेर सुनेको छु है, माथि माथि जानु पायो भने बाहिर बाहिर होइन, म उहाँलाई त्यसो भए उहाँलाई खिच्नु भन्छु कि म तपाईँहरूलाई एभाइलेबल गरेर उहाँलाई खिच्नु भन्छु।
होइन डकुमेन्ट
त्यो बच्चाले कोरी जस्तो भयो। त्यो बच्चाको त्यो त राम्रो अक्षर कहाँ? मम्मी उठ्यो होला, सुस्मिता भयो। अक्षर त बच्चाको होइन नि त।
यो त्यो बच्चाको ह्यान्डराइटिङ त होइन, तर
ठुलै छोडिन त्यो
ठुलैको हो यो। उम्।
छोडिन।
त्यो अघिको पाना फर्काउनुहोस् त।
छोडिन दाइ, छैन डकुमेन्ट त्यहाँ देखिहाल्छ नि त।
त्यो गहनाहरूको मतलब पनि सब त्यसमा नै।
यसमा हेर्ने हो, यो त बहुत भारी
छैन।
फेरि पनि कहीँ कुनाकानी भएर राम्रै छ।
बसेर पढेर
ब्रिफकेसमा छैन होला त केही पनि।
त्यसमा पनि हुनसक्छ नि डकुमेन्ट।
एकचोटि हेरौँ न।
डकुमेन्ट त्यसमा पनि हुनसक्छ नि त।
केमा नि खसारे
अनि त हामीले नि हेर्नु हुन्छ यस्तोमा त के
सुताउनु न, खाटमाथि नै राखेर गर्नु।
तलको।
यो हेर है, यहाँनिर छ। खुलै यो चाहिँ बन्द गर्नुभयो हजुरले।
होइन।
स्कुलको छापला हालिन्छ।
सर्टिफिकेट नै हो क्या?
कलेजको।
उताबाट अर्को थियो।
हजुर, आफ्नो मान्छे।
होइन, हो र?
त्यहाँ पनि गर्दैछ।
छैन।
भएन।
त्यस्तै लाग्छ।
भयो है।
सबै हेरिछ। त्यो नागरिकता मात्रै भेट्यो होइन?
10 नम्बरतिर।
उहाँ हेर्नुहुन्छ, पालो पालो सबै हेर्नुहुन्छ।
सबै।
नागरिकता र कलेजको सर्टिफिकेट चाहियो। कलेजतिरको चाहियो है सर्टिफिकेटहरू। नागरिकता र त्यो दुइटा। त्यही त, मान्छे त छैन, भएर नि के हुने होला होइन, आफू मन पसन्द त्यस्तै।
खोइ त नागरिकता लियो।
यहाँ छ।
यो खोल्नेहरू घर आएछ खोल्नु।
यसो डसना पनि पल्टाउनु भन्नु, पहिला डसना पल्टाउनु यसरी।
दसवटा पहिल्यै प्रहरीहरूले हेरिसक्नुहुन्छ कि घटना हुने बित्तिकै।
छैन तर।
धन्यवाद ल छोरो, बाबुलाई धेरै राम्रो प्रगति गर्दै सरस्वती लाभ होस्। योभन्दा मान त बढोस्, राम्रोसँग बोली बस्न, राम्रो सबै काम।
मदन स्वामी आउनु। हजुर जानु भनेको प्लिज। एकजना हुन्छ, अरू हुँदैन, प्लिज हुँदैन। यता आउनु म्याम, प्लिज। सहजीकरण गर्नु न। बरु सिग्नेचर गर्ने बेला अहिले सबैको राखौँला कि उसको राखौँला। त्यो हुँदैन म्याम, त्यो हुँदैन। जति धेरै बढ्यो हामीलाई अप्ठ्यारो छ। उता बस्नु प्लिज, हुँदैन क्या, प्लिज बुझ्नु न। कस्तो हुनु, अलिक उता बस्दिनु, सहजीकरण गर्नु न हामीलाई।
पछाडि बस्दिनँ न।
होइन भने हजुरहरू पनि यता आइदिनु, त्यो कुनै उ होइन, प्लिज आउनु। दुईजनाभन्दा बढी हुँदैन। अब ढिलो नगरौँ क्या, सबै तपाईँहरू धेरै बेर भएको छ। ल प्लिज म्याम।
तपाईँहरू पछाडि बस्दिनँ, हामीलाई पनि समस्या पर्ने भयो।
अरू मान्छे खै?
मान्छे खोइ टाइम गयो, अब के भन्छ?
हामी यहीँबाट हेर्ने हो कि हामी उता जाँदैनौँ कि? ठिक छ, ठिक छ म्याम। अर्को एकजना खोइ उहाँसँग आउनु भएको? ल उहाँ जानु। सर यसो गरौँ त, हजुर पनि यहाँनिरबाट गरिदिनु त प्लिज है।
हजुर,
यही साइडबाट गरिदिनु। मैले हजुरहरू यहाँनिरबाट गरिदिनु ल। हजुरहरू आएको हामीलाई पनि सहज भयो होइन।
यहाँबाट
यताबाट गरिदिनु म्याम प्लिज।
अब त्यहाँ फुटेको फुटाएको के गरेको त कहाँबाट खिच्ने त?
होइन, त्यो हामी फोटो तपाईँलाई एभाइलेबल गर्छ, don't worry है। योभन्दा उता नआउनु।
हजुर गइछन्। प्रधान साहब हजुर हजुर होइन हजुर सरलाई प्रधान सर हुन्छ तपाईँ जानु। सबै गर्छ हजुर, सबै गर्छौँ, त्यो सबै हुन्छ नि। ए तपाईँहरू हेर्नु के सामान निकाल्छ हेर्नु होला फेरि अहिले सबै गर्छ।
सर खोइ सर, सर आउनु।
हजुर उताको ढोका तोडेको हो।
है
त्यो माथि उठाइदिउँ। उयो
मम्मी ठुल्ठुलो।
सुस्मिताको नाम
ऊ यहाँ हेर्नु न, पुरै खाली छ। ऊ उहाँ देख्नु भएन, सबै खाली छ, के पनि छैन।
नागरिकता र सर्टिफिकेट हेर्नु होला है, दुईटा चिज। अरू जे जहाँ छ त्यसरी नै राखिदिनु होला।
मुख्य नागरिक
अलिक पछाडि ल्याउनु है।
केही त छैन। त्यही त नि।
त्यो माथि डकुमेन्ट छ जस्तो छ।
के को चेक, के को फोटो, लाइसेन्स होला कि?
फाइल साइल हुन्छ त्यसमा राखिदिनु।
केही छैन।
खाली छ।
खाली छ।
चिन।
यो कार्ड यो अलिकति डबल दिँदै यो झोला।
सबै गरेर सबै।
एउटा, दुईटा।
होइन, उहाँ रोइराख्नु भएको छ कि यता गइदिनु न, यो राम्रो होइन क्या म्याम, यो गर्नु हुँदैन प्लिज।
के भयो दिदी, के देख्नु?
मम्मी, मम्मी, भाइलाई हेर्नु, हामीलाई हेर्नु, मम्मी, बाबालाई हेर्नु, मम्मी, न्याय लड्नुपर्छ बहिनीलाई न्याय दिनुपर्छ मम्मी।